हेलो, हामी चाहिँ अब रेडी भइसक्यौँ फाइनली होइन, रेडी भइसक्यौँ।
कति छिटो बोलेको। हाई एभ्रिवान, सबैजनालाई सेवारो नमस्ते।
हेलो सेवा, नमस्ते, फेरि पनि स्वागत छ हजुरहरूलाई हाम्रो मिनी मिनी भ्लगमा होइन।
मिनी होइन, मुकबाङमा, मुकबाङ भ्लगमा।
मिनी भ्लग हो नि त यो त, सानो मुकबाङ।
ए मैले मेरो इन्ट्रो चुप अब।
ल मुकबाङ है हाम्रो चाहिँ यहाँ स्टार्ट भइसक्यो।
ल एकछिन चुप न मैले इन्ट्रो दिनु पऱ्यो नि यहाँनिर।
हाम्रो त च्यालेन्ज छ। ल नि त लु न त।
हाई एभ्रिवान, सबैजनालाई सेवारो नमस्ते। मेरो च्यानलमा स्वागत छ हजुरहरूलाई।
Wow
Welcome and welcome back to my channel. I hope you all are good.
Wow, थाहा छ?
अनि यो हामी पनि एकदम सन्चै सन्चै भन दिदी, हामी पनि एकदम सन्चै।
यस यस, राइट छ मम्मी।
अन्त आज चाहिँ हामीले गर्नु आँटेको च्यालेन्ज यसो गर्न,
हामी त च्यालेन्ज है अब मुकबाङ। अब च्यालेन्जमा हेरौँ यसले मेरो बहिनीलाई जित्ने हो कि मैले जित्छु।
जित्नेलाई के दिने दिदी?
केही पनि प्राइज छैन, अब हेरौँ, कम्पिटिसन मात्र हुने हो।
होइन यसो गरौँ न, भरे फोटो खिचेर हाल्नुपर्छ क्या। र आज चाहिँ साथीहरू एकछिन न, साथीहरू, अन्त आज चाहिँ हामी दिदी र बहिनी, उहाँ चाहिँ मेरो दिदी, तिम्रो च्यानलको नाम भन न।
ल ठिक छ, ल 3 2 1 गरौँ। ए हौ, मेरो धरानी तुलसा भ्लग, ओके सब्सक्राइब गरिदिनु होला,
मेरो दिदीको अनि मेरोमा भएकोले उहाँको लागि सब्सक्राइब गरिदिनु होला।
गरिदिनु होला।
अन्त मेरो चाहिँ स्नो पगरी लिम्बू भ्लग।
तिम्रो च्यानलको नाम भनिदेऊ त कान्छी। वाउ, ताली। ल ठिक छ, स्टार्ट गरौँ होइन त?
Let's start. Okay, कसले जित्छ?
Okay, 3 2 1 go.
1 go. Challenge गर्नु र दिदी, यत्रो त सक्दैन त
Oh yes yes, जे भए पनि गरौँ न, त्यो त्यतिकै खानु त जसले पनि खाइहाल्छ नि। च्यालेन्ज गर्नु।
दिदी। दिदी दिदी चेयर्स। साथीहरू फर्स्ट बाइट।
ल वाउ,
ए बाहिरको चिज चाहिँ हामीले एकदम, बाहिरको चिज चाहिँ हामीले धेरै पछि खाएको होइन, तिमी त खान्छौ होला।
कस्तो त पिरो छ कि छैन? खाएको हजुर। होइन म खाँदिनँ, म बार्छु नि त नुडल्सहरू त।
बार्छ अरे डाइटिङ, म पनि डाइटिङमै छु साथीहरू। मैले चाहिँ एक महिना पछि खाएको, उसले चाहिँ खाएको हालिबस्छ, मैले चाहिँ फर्स्ट हो। दिदी मैले भ्लगै हालेको छुइनँ त्यो मेरो एकाउन्टमा, सर्ट मात्रै हालेको छु।
हाल अब।
मेरो पुरानो आइडी चाहिँ बिग्रियो साथीहरू, अन्त यो नयाँ आइडी हो। मैले के मजाले बोलेँ बोलिनँ याद छैन, मैले बोल्नु पुरा बिर्सिसकेको छु है।
वाउ,
पहिलाको भ्लगमा एकदम राम्रो बोल्थेँ भने अहिले चाहिँ
अलिकति नराम्रो बोल्न थालेकी छिन्।
विक भएको छु।
ओइ म त त्यस्तो धेरै पिरो भएन जस्तो लाग्छ तँलाई, भयो भएन?
नबनाएको पनि 2 वर्ष भयो नि त। भयो, बिस्तारै खाउँ न दिदी, च्यालेन्ज त नगरौँ न, गफ गर्दै गर्दै।
ल ल ल,
यो चाहिँ एकदम दामी भएको छ, मिठो।
पिरो त पिरै छ। अझै त नुन लाइन, नुन त गर्नुपर्छ, स्पाइसीको नुन अलिक पुग्दैन क्या।
अन्त साथीहरू धेरै पछि मैले भ्लग बनाएको छु, मेरो भ्लग हेरिदिनु होला।
म त डेली बनाउँछु।
ऊ त डेली बनाउँछ, ऊ त रेगुलर। आहा कति राम्रो राम्रो लौरीहरू कुदेको दिदी।
ल अब के अनि तिमी सिङ्गलले हेर, म मिङ्गलले चाहिँ हेर्दिनँ ल, तर आँखा चाहिँ जान्छ के गर्नु।
साथीहरू उसले बिहे दिदीले बिहे गरेको, दिदीलाई चाहिँ म तिमी भन्छु।
ओइ त्यसो नगर, सब्सक्राइब गरिदिँदैन क्या, गरेको छैन नि।
अहिले भर्खर चाहिँ मैले उहाँनिर लौरीहरू हिँडेको देखेँ, अन्त आँखा गइहाल्यो, सरी माफ गरिदिनु होला। बोल्नु जानिनँ।
होइन जाने कस्तो दामी गरी बोलिस्।
ठिक छ ठिक छ, यतिको सपोर्टिभ चाहिँ हुनुपर्ने हुन्छ साथीहरू।
ओइ मेरो क्वालिटी अलिक राम्रो छैन है फोटोको, ठिक छ भिडियोको ठिकै हो, तेरो अझै राम्रो छ।
ठिकै हो।
उसको चाहिँ आइफोन हो, मेरो चाहिँ बिचरा भन्दिनँ ल साथीहरूलाई।
उसको पनि आइफोन छु, तेरो झ्यारामजुर पनि गएको छ क्या होइन? साँच्ची मनला दिदीले आइफोन चलाउनु भयो, आइफोन ल्याउनु भएछ कति अरे दिदी गरे होइन?
12।
अन्त अब म नि छिट्टै किन्छु साथीहरू आइफोन 16 प्रो म्याक्स।
अनि तिम्रो मलाई देऊ न त नि,
दिदी अब 16 नेक्स्ट मन्थ लन्च हुँदैछ सेप्टेम्बरमा, यही महिना।
अब किन्न सकिँदैन के गर्नु।
आइफोन 16 चाहिँ म जसरी पनि किन्छु, चाहे 2 वर्षमा होस्, 3 वर्षमा होस्, 4 वर्षमा होस्।
वाउ, तेरो इच्छा ल ठिक छ, इच्छा पुरा गरिदिनु होला।
16 चाहिँ म किन्छु किन्छु सबैजनाले।
सकिन सुन्नु मलाई पनि मगाउनु पर्यो।
मेरो त 19 जना मात्रै छ साथीहरू, सब्सक्राइबरहरू 19 जना मात्रै छ।
म चाहिँ भन्दिनँ ल,
उसको चाहिँ धेरै नै छ, तर मेरो चाहिँ 19 जना मात्रै छ।
मेरो छैन, मेरो
यो भिडियो हाले पछाडि चाहिँ 1000 चाहिँ क्रस गरिदिनु पर्यो है त।
आशा छ, पूर्ण आशा छ।
आशा गरेको छौँ।
वाउ, कस्तो खानेकुरा मजा नदेखेको क्या,
तर योभन्दा पहिला मैले एकचोटि मेरो साथीहरूसँग च्यालेन्ज गरेको थिएँ।
पिरै भयो अहिले त।
च्यालेन्ज गरेको थिएँ कि दिदी, अन्डा र चाउचाउको।
के गर्छ? अँ अँ
त्यति बेला म साह्रै प्यातेर प्यातेर बोल्थेँ 2 वर्ष अगाडि।
होइन होला।
छ्या कस्तो हो प्यातेर प्यातेर बोल्थेँ।
त अनि म त युट्युबको त नामै थिएन रहेछ न तैँले गर्दा त होइन, अन्त भर्खरबाट हो।
तर मैले धेरै पहिला गरेको, 2078मा गरेको कि, आज त 2 साल अगाडि नै भयो नि त, 78 सालमा क्या। अन्त धेरै पछि गर्दा हिजो मैले योभन्दा अलिकति अगाडि एउटा भ्लग बनाएको छु नि त घरमै, त्यति बेला चाहिँ मलाई बोल्नै नआएको क्या, कामेको क्या म त हो, के भन्नु के भन्नु जस्तो भएर होइन, एक्लै हुँदा चाहिँ कन्फिडेन्स नहुँदो रहेछ भन्ने कुरा चाल पाइयो।
होइन होला। वाउ। अँ हामी त मुकबाङ पो हुँदैछ त दाजु।
अन्त यो चाहिँ हाम्रो
भरे तपाईँको युट्युबमा आउला, त्यहाँ यसो लाइक चाहिँ गरिदिनु हुन्छ।
कति मेम्बर गर्नु के के भनेको?
मुकबाङ हो कि हाम्रो, यसमा भरे लाइक थम्स हानिदिनु एउटा ल।
फर्म्स ए यसको यो पनि बनाएको।
साथीहरू, अन्त हामी चाहिँ
ओ my God.
के भन्छ, यो चाहिँ हाम्रो दिदीको ग्रिन टी पसल हो।
ग्रिन टी पसलको नाम पनि भनिदिए त।
भ्लगर हुँदै रहेछ नि त, बन्दै रहेछ होइन?
मिनी भयो।
हर्क साम्पाङको ग्रिन टी भन्दा मात्रै चिन्छ।
ट्रस्ट अर्ग्यानिक ग्रिन टी भनेर चिन्दैन होइन, मलाई पनि चिन्दैन।
यहाँ धरानमा चाहिँ मेरो दिदीको ग्रिन टीको नाम चाहिँ तपाईँहरू आउनुहुन्छ भने चाहिँ, हजुरहरू आउनुहुन्छ भने चाहिँ मेरो दिदीको ग्रिन टीको नाम चाहिँ हर्क साम्पाङको ग्रिन टी भनेर भन्दाखेरि
50
चिन्छ है,
होइन, अर्को 100को
सबैले चिन्छ है। हर्क साम्पाङको ग्रिन टी भन्दाखेरि ट्याक्राकै अगाडि ल्याइ पुऱ्याइदिन्छ होइन, आउनु होला।
आउनु होला, हाम्रो ग्रिन टी टेस्ट गर्नु होला।
अब पुरानो भ्लगहरू मैले हाल्नु पाइनँ मेरो फोन बिग्रेर होइन। पुरानो फोनमा मेरो सबै भ्लगहरू थियो नि त, कतिवटा 3-4वटा पो थियो त दिदी। अब अनि युट्युब च्यानल पनि उड्यो मेरो त, के के हुन्छ हौ उयो फेसबुक एकाउन्ट पनि म चेन्ज गरेको गरेको गर्नुपर्छ, युट्युब पनि चेन्ज गरेको गर्नुपर्छ, तर यो चाहिँ चेन्ज नहोस् म त्यति चाहिँ भन्छु होइन। नभए मेरो प्रायः सबै चेन्ज
आयो आएछ,
कति पैसा किलो हो?
भइबस्छ क्या, एकाउन्ट के हुन्छ हुन्छ, अन्त इन्स्टाग्राम आइडी पनि के हुन्छ हुन्छ।
ओ दाइ, कति पैसा किलो?
इन्स्टाग्राम आइडीमा मेरो इन्स्टाग्राम आइडीमा मेरो बल्ल बल्ल 800 फलोवर्स पुगेको थियो, गयो क्या, उड्यो, आफै उड्यो, टाङ्गै गयो।
चेन्ज गरिरहनुपर्छ होइन होला।
अनि 800 भनेको सानो फलोवर हो, अहिले 300 कि कति छ होइन
अन्त 1K पुगेको थियो मेरो त।
इन्स्टामा। यो चाहिँ टिकटकमा यो पनि निकै भाइरल मान्छे है साथीहरू, टिकटक ब्यान्ड भएर मात्रै यस्तो भइरहेको छ, नभए यसको टिकटक पुरा चलेको छ, 10,000सम्म क्रस भएको छ होला नि तेरो फलोवर।
यस।
उसको चाहिँ 10,000 कटिसकेको छ। मैले यो खानै सकेन दिदी, बोल्दा बोलेर बोलेर
तँभन्दा त छिटो चाहिँ म खाइसक्दो रहेछु होइन कान्छी।
धेरै भयो क्या। के भयो भने
मेरो बहिनीको फेस चाहिँ एकदम राम्रो छ, यस्तो नखाएर।
उयो यस्तो नभन न, यस्तो पिरो अमिलो खानु हुँदैन नि त
मेरो चाहिँ त्यहाँबाट
यो आज त दिदी बहिनी हो कि क्या हौ?
दिदी।
यस अघि मैले खाइसकेँ।
दिदी चेस
दिदी बहिनी
मुकबाङ पो हुँदैछ आउनु त युट्युबमा।
साथसाथै पेन्टा
वाउ,
एउटै छ त अनुहार त,
पेन्टा दिदी बहिनी नै हो नि त। अन्त
एउटै बाउको एउटै आमाको छोरी जस्तो लाग्यो।
ठिक भन्नुभयो। उसको र मेरो चाहिँ बाउ पनि एउटै हो, एउटै अरे दाजुभाइ हो, मम्मी पनि दिदी बहिनी हो है साथीहरू।
ठ्याक्कै पो
दिदी खानै सकेन।
म पनि
तर यो हाम्रो भिडियोमा चाहिँ यो उयो ब्याकग्राउन्डको साउन्डले त ग्याडाङ र गुडुङ गरेर तेरो एउटा भिडियो त्यस्तै आएको थियो।
बाहिरको साउन्ड धेरै आउँछ।
अब तिमी पनि
फेरि क्याम्पको मेन रोड भयो कि आएको कि यहाँ।
यसलाई धनकुटे रोड भन्दो रहेछ नि त। के अब तिमी यही सेप्टेम्बरमा आइफोन 16 लन्च हुँदैछ, त्यति बेला चाहिँ मेरो दिदीले पनि किन्छ। त्यसपछि चाहिँ दामी दामी भ्लग आउँछ उसकोमा
यस एक्ज्याक्टली।
साथीहरू। उसको बिहे पनि हुँदैछ दसैँमा।
उसको भ्लग पनि हेर्नु होला।
साथीहरू मेरो दिदीको बिहे चाहिँ असोज 16 गते नि, 11 गते कि 16 गते हुँदैछ उसको बिहा चाहिँ।
11 गते हो। मेरो त सक्यो त,
भेनाजु चाहिँ रिभिल गरेको छैन है साथीहरू।
गर्नु हुँदैन।
राम सर आइपुग्नु भयो।
कस्तो गरम भयो खाँदा खाँदै।
कामपुको टिकाराम गोरु फुकाइदियो भनेर जस्तो ठ्याक्कै सक्नु पनि मिसिन लगाएर सबै सिधाउनु पनि ठ्याक्कै पानी भएर फेरि जालीलाई पर्लाङ पुर्लुङ पल्टाएर फेरि गाडो भत्काइदिइहाल्यो नि।
आज साह्रै साह्रो पऱ्यो त दिदी खानु।
अँ
पार्लाङ पुर्लुङ पार्दै हौ फेरि
म त खाइसकेँ कि ठिक्क भयो, तँलाई चाहिँ दिएर।
मलाई भेट्दैछु हो,
ग्याबिन पनि छैन होइन।
होइन, उत्तिकै हो।
अझै यत्रो छ।
हेलो
उयो मनीलाई मन्सा दिदीले त खाँदै चौको डेली खान्थ्यो, कति खान्थ्यो।
सुन्नु न, अब त्यो हामीले त्यत्रो दुःख गरेर बनायौँ होइन, मिसिन लाए 14-15 हजार लाएर लन्चे बनाएर 5 मिसिन बनाउनु पनि दिएँ होइन।
मैले चाहिँ यस्तो यो बाहिरको चिजहरू खानु एकदमै स्टप गरिदिएको छु।
अहिले बाढी आएर गर्लाम पुर्लुङ फेरि उस्तै जस्तो त्यस्तै बनाइदियो लडाएर।
अनि धेरै वेट गेन भएर पनि मेरो चाहिँ म लगभग 56, म 54 थिएँ। मैले असारदेखि नै एकदम मासु खाएको थिएन नि त, पहिला मासुहरू पुरा ज्यादा भएर मैले 2 केजी 2-3 केजी मैले वेट गेन गरेको छु क्या साथीहरू।
त्यही माथिको नि हौ अस्तिकै लडायो।
अन्त अब त्यसलाई चाहिँ डिभाइड गर्नुपर्ने छ मैले।
अब यहाँ कुरा गर्दैछौँ यहाँ कसरी अगाडि बढ्ने भनेर क्याबिन पनि सुतिरहेछ, गाड्दै क्याबिन गाड्यो होइन।
50 चाहिँ हुने मन छ दिदी। 50 केजी हुँदा म कति हुन्थ्यो होला दिदी? मलाई पहिलाको नर्मलमै जानु मन छ।
अनि अब के गर्ने भन्दै
तिमी चाहिँ साह्रो खानुमै मात्रै ध्यान दियो क्या।
कसरी जाउँ
यता पनि हेर न, बोल न, पुरा डिस्टर्ब आयो नि
अनि दिँदैन यसमा। यो त भ्लग नै मिनी भ्लग हो क्या,
माथितिर लगाएको जालीहरू दाएपछि झऱ्यो नि, त्यो गाड्यो।
के लङ बोलिराख्नु भने
अन्त लाउँदै गएर गाड्यो त पानी आएर सानो आएन।
भोलि त 11-12 बजी जाला।
साथीहरू। मैले खानु सकिनँ,
यहाँ तल पानी चल्नु सर माथि त अनि सानो आएन त।
मैले खानु सकिनँ।
फाइनली च्यालेन्ज
क्यामेरा हेरौँ न, लाइभ भिडियो हेर्नु
तिमीले जित्यौ,
गरेको चाहिँ मै हो नि त, अब पैसा छैन के गर्नु।
भनेर। त्यही कारणले अब यहाँनिर अहिले स्टक ढुङ्गाहरू
च्यालेन्ज गऱ्यो भने तिमीले नै जित्यौ नि स्योर।
स्योर।
कसरी जाने अगाडि भनेर
तर अलिक
तर मलाई कस्तो
यहाँ भन्दैछ मेरो साथीसँग।
थोरै पकाएको भए हुन्थ्यो नि हामीले।
धेरै भयो।
स्टक ढुङ्गा चाहिँ कसरी लैजाउँ भनेर। अब स्टक ढुङ्गै ओसार्नु पर्ने इमर्जेन्सी कुरा गर्नु।
हुन्छ मजाले धेरै दिन।
यस
मेरो उब्रे साथीहरू देख्न सक्नुहुन्छ यतिकै।
साथीहरू, मेरो त फाइनली सकिसकेको छ।
अब के गर्ने त,
अब पुरुक पुरुक नाच्ने उफ्रेर
सकियो नि। म भरे खान्छु ल।
गाला उफ्रिने गरेर खान्छ। मुकबाङ भनेपछि अहिले सक्नुपर्छ।
मेरो सब कता मासतिर हो, समथानमा कि कता छ?
म यो खाइसक्नु सकिनँ साथीहरू, एकदम गाह्रो भयो। एउटा डल्लै उब्रियो नि,
यस
मेरो सब यहाँ आउनु भएको छैन।
अँ अघि सम्झना दादा आउनुभयो मेरो साथ
हो आउनुभयो?
गरम भयो साथीहरू।
धुरै ल्याउनु हुने, यताबाट लानु न, यता धारा छ अलिक ठुलो।
के अरे आउनु भएर फेरि जानुभयो?
हजुर,
फाइनली मेरो दिदीले जितिसक्नु भयो।
अहिलेसम्म हेरिदिनु भयो, साथ सपोर्ट गरिदिनु भयो, त्यसको लागि मुरी मुरी धन्यवाद छ हजुरहरूलाई है त।
मैले सकिनँ।
बाई बाई।
यता पनि हुँदैछ क्यामेरा, एकछिन यता क्यामेरा हुँदैछ।
अहिले चाहिँ
फाइनली मेरो दिदीले जितिसकेको छ साथीहरू। यस्तो बाई बाई के को भनेको अन्त हेरिदिनु भयो सबैजनाले होइन,
बाई बाई। अब सक्यो त, अब मुकबाङ भयो, सक्यो, अब के गर्ने त? How
like comment share subscribe गरिदिनु होला लास्टमा।
मेरो क्यामेरा छेलिसक्यो केटी।
अन्त यही भन्दै बाई गाइस, बाई दिदी, बाई गर्न, बाई।
मेरो बहिनीको स्किन चाहिँ एकदम राम्रो छ, दिदीको स्किन चाहिँ यस्तो।
मैले खान सकिनँ दिदी,
हेलो बाई बाई। यसले चाहिँ खान सकेन, हामी चाहिँ ठ्याक्कै छौँ ट्रस्ट अर्ग्यानिक ग्रिन टीमा है त।
सकेन। Yes, we are in green tea, organic green tea.
धरान 18।
Online छैन नि तिम्रो?
अहिलेसम्म सपोर्ट गरिदिनु भयो, ल धन्यवाद। Hello hello, bye bye.